अरूले के भन्छन् भनेर त हामी हजुरलाई पनि खासै त्यति ऊ छैन, मलाई पनि खासै छैन होइन, हामी दुईजना एउटै लाइनमा छौँ यो कुरामा होइन।
छैन छैन।
म त्यो 14 वर्षको समय हामी रेगुलरली सुन्छौँ होइन, 14 वर्ष जेल, 14 वर्ष जेल, 14 वर्ष जेल भनेर होइन। अघि भर्खर पनि हामीले कुरा गर्दै थियौँ, जेलमा हुँदाखेरि दुई छाक भनौँ न, त्यसरी मिलाउँछु म, दुई छाक भनेर होइन। त्यो समयमा हजुर कसको विचार पढ्नुहुन्थ्यो, हजुर कसको विचार सुन्नुहुन्थ्यो? हजुरलाई एडभाइस बनाएन है मैले होइन, हजुरको सोच त्यतिखेर के थियो? किनभने त्यो समय त समय थियो नि त, बिहान उठेदेखि बेलुकासम्म समय नै समय थियो होला, टाइमै टाइम थियो। मेबी पछि गइसकेपछि समय अलिकति 24 घन्टा अलिकति साँगुरो हुन थाल्यो होला होइन। त्यो समयमा त 24 घन्टा त 24 घन्टा ठुलो समय थियो होला नि त होइन र? मैले होइन त्यतिखेर त
अवश्य। 24 घन्टाको समय भनेको धेरै लामो समय हो,
होइन त,
बहुतै लामो समय हो।
त्यो 14 वर्षले हजुरलाई आज
आज मेरो 24 घन्टाको समय भनेको ज्यादै छोटो समय हो। त्यति बेर मलाई 24 घन्टाको समय धेरै लामो हो। तपाईँले जुन कुरा गर्नुभयो नि,
हजुर
म अनुकरण कसैको विचारको, सुन्दरतम विचारको, उत्कृष्टतम विचारको पनि अनुकरण गर्दिनँ, नो इमिटेसन, तर अनुसरण गर्छु। सृजनात्मक ढङ्गले त्यस विचारलाई, त्यस व्यवहारलाई सृजनात्मक ढङ्गले बुझ्ने र आफ्नो परिस्थिति र समयअनुसार प्रयोग गर्ने कुरा चाहिँ अनुसरण हो, कपी गर्ने कुरा होइन। कपी गर्नु ठिक होइन। त्यसबाट शिक्षा लिएर नवीनताका साथ केही गर्नु चाहिँ गर्नु हो। यसर्थ म कसैका विचार धेरै उद्धरण पनि गर्दिनँ। विचार व्यक्त भइसकेका विचारहरू पुराना हुन्छन्, इतिहास पुरानो हो, हामी जे पढ्छौँ अनुभव पुराना हुन्, ज्ञान पुरानो कुरा हो। अब इनोभेसन नयाँ कुरा हो। तपाईँले गरिरहेको काममा के नयाँपन थप्नुहुन्छ, त्यो चाहिँ नयाँ कुरा हो। भइरहेको कुरा त पुरानो कुरा हो नि। ज्ञान भनेको पुरानो कुरा हो। पुरानै कुराको सेरोफेरोमा नकल गरिरह्यो भने उन्नति हुँदैन, अनुकरण गर्यो भने उन्नति हुँदैन, अनुसरण गर्यो भने त्यो चाहिँ सृजनशीलताका साथ अपनाइने उन्नत विचार हो। उन्नत विचारलाई उन्नत विचार भन्दैमा जस्ताको तस्तै लिन खोज्नु बेठेको। जस्तै उन्नत विचार पनि हिजो 100 वर्ष अगाडिको उन्नत विचार, मैले भने 99 वर्ष अगाडि त टेलिभिजनको परिकल्पना नै हुँदै थियो। 1923मा त जस्ट they were in एउटा चाहिँ उसमा थिए, परिकल्पनाकै स्टेजमा थिए। त्यसको 16 वर्षपछि मात्रै उद्घाटन गर्न सकियो। त्यो 16 वर्षका अनवरत एकपछि अर्को स्टेपमा सफलता प्राप्त गर्दै गएर सुरु गर्न सकिएको थियो। पुरानै चिजको नकल गरिराखेको भए त्यो नयाँ सिर्जना हुन सक्दैन थियो। नकल सिर्जना होइन, सिर्जना नकल होइन। अब म एउटा सङ्कल्प लिएर जेलमा बसेर जेलबाट मैले मेरो गन्तव्य तय गर्ने होइन। जेल म किन परेँ भन्दा एउटा गन्तव्य तय गरेका थिएँ, त्यस बाटोतर्फ अगाडि बढेँ। त्यस बाटोमा आइलाग्ने व्यवधानहरू थिए, तगाराहरू थिए। ती तगाराहरूसँग टक्राउनु त स्वाभाविक थियो। नदी बग्दा पहरासँग टक्राउँछ, कि पहिरो जान्छ, पहरा भत्किन्छ, नदी अगाडि बढ्छ, कि उसले केही समयलाई नदीलाई अवरोध गर्छ। जेल पर्ने भनेको त्यस्तै हो, केही समयको अवरोध। आफैले केही नदीले भत्काउँछ नि, केही पहरो भत्कायो भने त्यही खसेर पनि केही समय अवरोध गरिदिन्छ। त्यो 14 वर्षको अवधि भनेको त्यस्तै अवरोधको अवधि हो।
जानी बुझिकन अवरोध गरिएको अवधि हो। त्यो अवधि त बिचमा आइलाग्ने कुरा हो। म कहाँ पुगिन्छ भन्ने कुरा तय नभइकन यात्रा प्रारम्भ गर्ने र हिँड्ने मान्छे होइन। कहाँ पुग्नु छ भन्ने तय गरेर मात्रै म हिँड्छु। जाउँ, हिँड्दै गरौँ, जहाँ पुगिएला यस्तो होइन। मैले बुझेको सामाजिक परिवर्तन, सामाजिक रूपान्तरण हिँड्दै जाउँ होइन, मेरो एउटा गन्तव्य हुन्छ, डेस्टिनेसन, त्यो तोकेर त्यहाँ पुग्ने। त्यसकारण समृद्ध नेपाल सुखी नेपाली मैले जुन भनेको छु, नेपाललाई समृद्ध बनाउनुपर्छ र नेपाली जनतालाई सुखी बनाउनुपर्छ, त्यसका प्यारामिटर्स छन्। ती प्यारामिटर प्राप्त गर्नुपर्छ, पुरा गर्नुपर्छ। यो फिजिकल इन्फ्रास्ट्रक्चरको क्षेत्रमा अथवा सोसल इन्फ्रास्ट्रक्चरको क्षेत्रमा मानवीय, सामाजिक बौद्धिकता, बौद्धिक स्तर र सोचाइको तरिका, यी सबै कुराहरूलाई पनि विकास नगर्ने हो भने अविकसित मान्छेले विकासको नेतृत्व गर्न सक्दैन। पनि त मानव जाति विकास हुनु पर्यो र विकास उसले गर्न सक्छ। त्यसकारण पहिले त हाम्रो शिक्षा, हाम्रो सामाजिक विकास भनौँ, मानवीय विकास भनौँ, मानवीय संसाधनको विकास भनौँ, त्यसपछि मात्रै उसले भौतिक पूर्वाधारको विकास गर्न सक्छ। इन्फ्रास्ट्रक्चर पहिले त यो सबै चिजहरू तपाईँले बनाउनु भयो, तर पहिले तपाईँ चाहिँ तयार हुनुभयो अनि तपाईँले यसलाई बनाउनु भयो। यो तयार भएर तपाईँ बनेको होइन। त्यसकारण पहिले मानवीय संसाधनको विकास हुन्छ। मानवीय संसाधनको विकास गर्नुपर्यो र त्यस विकासले तपाईँले यी चिजहरू गर्नुपर्छ। यी चिज गर्नका लागि तपाईँको पृष्ठभूमिमा फेरि विकासका अन्य, व्यवहारका अन्य पक्षहरू नै हुन्छन् जसले तपाईँलाई प्रेरित गरिराखेका हुन्छ। प्र्याक्टिसले नै, व्यवहारले नै विचार बनाउँछ तपाईँ केही गरौँ भन्ने। त्यसका पछाडि थुप्रै कुराहरू हुन्छन्। तपाईँले काम सुन्नेबाट थाल्नुहुन्छ, विचार सुन्नेबाट थालिराखेका हुँदैन। यसरी केही आधारका साथ अगाडि बढाउने। त्यस्तो स्थितिमा जेलमा, खास गरेर म जेल पर्दा पहिले चरम यातनाको स्थिति थियो। त्यहाँ मैले पढ्न लेख्न पाउने भन्ने कुरा थिएन, खान पाउने भन्ने कुरा थिएन, सुविधा केही होइन, यातना मात्रै हुन्थ्यो। त्यस्तो स्थितिमा मैले फरक ढङ्गको दार्शनिक चिन्तन, एक ढङ्गले भन्ने हो भने ध्यान तप मात्रै हुन्थ्यो। पलेटी कसेर योगीको आसनमा होस् अथवा चुप लागेर बसेर होस्, त्यहाँ त एउटा ध्यान हुन्छ, एउटा तप हुन्छ, एउटा सङ्कल्प हुन्छ, एउटा प्रार्थना हुन्छ। प्रार्थना कुनै निर्दिष्ट भगवान्लाई सम्झेर गर्नुपर्छ भन्ने छैन। तपाईँ देश सम्झिएर प्रार्थना गर्न सक्नुहुन्छ, जनता सम्झिएर प्रार्थना गर्न सक्नुहुन्छ। हामी त्यस स्थितिमा हो जेलमा भनेको। त्यसपछि गोलघरमा हालियो तुरुन्तै। गोलघरमा कुनै चिज पढ्न ओर्न दिने कुरै थिएन। मैले एउटा चुरोटको खोलमा लेखिएका कविताहरू भन्ने एउटा हतार हतारमा साथीहरूले लेखिदिनु भनेर लेखिदिएको एउटा संस्मरण जन्य लेख छ गोलघरमा रहँदाको एउटा, त्यसमा मैले लेखेको छु। एकपल्ट मलाई त्यहाँ बाहिर जेलकै डिस्पेन्सरी ढोकैमा हुन्छ, त्यस डिस्पेन्सरीमा परीक्षणका लागि, स्वास्थ्य परीक्षणका लागि यस लगेको थियो। म धेरै बिरामी भएपछि मैले धेरै आन्दोलन गर्नु पर्यो स्वास्थ्य परीक्षणका लागि। त्यो मेरो आन्दोलन सफल भयो र मैले स्वास्थ्य परीक्षणमा डक्टरसँग भेट्न जान पाएँ। त्यति बेर मैले फर्किँदै गर्दा गोल्ड फ्ल्याग भन्ने चुरोट हुन्थ्यो त्यस बेला, 10 खिल्लीवाला, त्यसको खोल कसैले फ्याँक्या रहेछ बाटामा।
हो हो।
एकपट्टि त गोल्ड फ्ल्याग लेखेको बाहिर छापिएको प्रिन्टेड थियो, भित्रपट्टि सेतो कागज रहेछ। मलाई सेतो कागज देख्दा अनौठो आकर्षण भयो। मैले सेतो कागज, लेख्ने कागज, लेख्ने ठाउँ भएको कागज, कागज नदेखेको धेरै समय भएको थियो। मैले कहिले कहिले रासनमा सही गर्नु पर्थ्यो, मैले रासन बुझिलिएँ भनेर, नत्र भने कागज देख्दैन थिएँ म।
त्यो रासन कार्ड भन्ने हुन्छ, रासन कागज, त्यो हाजिरी कागज, त्यो मात्रै पाइन्थ्यो र त्यसमा सही गरिदिनु पर्थ्यो जेलमा।
कागज। जेलमा।
अरू कागज नदेखेको धेरै धेरै समय भएको थियो, कमसेकम 4-6 महिना 8 महिना भएको थियो। अनि मैले त्यो कागज चुरोटको खोल टिपेँ, एकपट्टि त सेतो छ, यसो टकटक्याएँ ओरे, हातले ट्याक ट्याक पारेर टकटक्याएँ, बोकेँ।
Gold flag.
सायद वरिपरिका मान्छेहरूले ठाने होलान् गोलघरबाट निकालेको एउटा कोही मानसिक सन्तुलन नभएको मान्छे होला, किन फ्याँकिएका चुरोटका खोलहरू टिपेर हिँड्दैछ, टकटक्याउँदै बोक्छ भनेपछि यो अलिकति केही गडबडै होला भन्ने सोचे होला। त्यसपछि अलिकति परतिर जाँदा लेखिसकेर काम नलाग्ने भएर फ्याँकेको सानो पेन्सिलको टुक्रो पाएँ। यसो हेरेको त्यसभित्र लिड पनि रहेछ। मलाई लाग्यो यसलाई मैले सिमेन्टमा यसो घोटेँ भने यो त लेख्न काम लाग्ने हुन्छ, टुप्पो भए पनि भनेर। यो त मेरो कस्तो सौभाग्य हो, चुरोटको खोल पनि फेला पऱ्यो र यो पेन्सिलको टुक्रो पनि। मैले त्यो पेन्सिलको टुक्रो पनि टिपेँ। अवश्य नै मानिसहरूले मेरो बारेमा विभिन्न कुरा सोचे होलान्, कैदीहरू वरपरबाट देख्नेहरूले, किन म त गोलघरभित्र बस्थेँ, अलि केही मानसिक समस्या अवश्य नै भएछ भन्ने ठाने होलान्। तर म भित्र आएँ र मैले त्यसमा एउटा कविता लेखेँ, जो मलाई अत्यन्त कडाइका साथ नियन्त्रण गर्ने कामदार भनेर त्यहाँ खटाइएको हुन्थ्यो। उसको जीवन कहानी मैले सुनेको थियो। त्यो जीवन कहानी अत्यन्त मर्मस्पर्शी थियो। त्यो मर्मस्पर्शी जीवन कहानीमा मैले एउटा कविता लेखेँ, उसको कविता, र मैले उसलाई बोलाएँ, कविता सुनाएँ। कविता आधा जति पुगेपछि ऊ रुन थाल्यो। पुरा कविता हुँदा ऊ धेरै नराम्ररी रोएर, सर यो कविता मलाई दिनुहोस् भन्यो। मैले हुन्छ, मलाई के काम छ र, मैले यो कविता तिम्रो लागि लेखिदिएको भनेर दिएँ। उसले मलाई गोल्ड फ्ल्यागका खोलहरू ल्याइदिन थाल्यो। त्यसपछि मैले ती गोल्ड फ्ल्यागका खोलहरूमा कविताहरू लेख्ने गरेँ। समय समयमा चेकिङ हुन्थ्यो, पेन्सिल कहाँबाट आयो, चुरोटका खोलहरू कहाँबाट आए, यति खोलहरू। त्यसमा अलिकति प्रशासनसँग मेरो लफडा पनि पर्यो, मेरा कविताहरू उनीहरूले लगे। त्यसपछि मैले अलिक सङ्घर्ष गरेँ त्यहाँ र करिब 8-9 महिना वर्ष दिनपछि मैले फुलस्केप कागज र पेन्सिल लिने गरेँ। मैले किन्न पाउन थालेँ। त्यहाँका कामदारहरू पनि फेरि मलाई त्यो पहिले कागजहरू फुलस्केप ल्याइदिने र पेन्सिल ल्याइदिने कारणले गर्दाखेरि उनीहरू फेरि, किन मैले लेखेका रचनाहरू मसँग फेला परे, लुकाउने ठाउँ त कहीँ पनि थिएन, लेखेको त्यहीँ सिरानी पनि राखेर राख्ने हो।
Of course.
अब चेक गर्न आउँदाखेरि के चेक गर्ने मसँग भने पनि उनीहरूले त्यही कागजहरू लिएर जान्थे। त्यसपछि मैले अलिक जेलका आफ्ना खालका सङ्घर्षहरू हुन्छ, अनसन बस्ने, हडताल गर्ने आदि अरू बाटो हामीसँग हुँदैन। ठिकै छ, सरकारले मार्न राखेको छ, तर मार्नभन्दा अगाडि भोकै मारोस् न, तर अब यो नभइकन म चाहिँ खाना खान्न, बरु मर्न तयार छु भनेपछि उनीहरू मारेर मर्नु पऱ्यो नि, नमारिकन मर्न दिनु भएन। त्यसरी उनीहरूले मलाई केही पुस्तक, त्यहाँ लाइब्रेरी थियो जेलको, त्यो पुस्तक दिने गरे र मैले जेलको लाइब्रेरीका पुस्तकहरू सबै पुस्तकहरू एक सर मात्रै होइन, दोहोऱ्याएर तेह्राएर पनि पढिसकेँ, पढ्दै फिर्ता गर्दै पढ्दै। र म किताबहरू अलिक छिटो पढ्छु, सबै किताब पढ्छु, तर कुन किताब कति गम्भीरताका साथ पढ्नुपर्ने हो त्यो कुरालाई ध्यानमा राखेर। र मलाई एकपल्ट पढेपछि सिम्पली अलिक याद रहन्छ, पढेका कुराहरू याद रहनु पर्ने जति याद रहन्छ, चाहिने जति सबै याद रहन्छ होइन।
आफूलाई चाहिने जति।
चाहिने जति याद रहन्छ, महत्त्वपूर्ण कुराहरू याद रहन्छ, सबै तिथिमिति होइन। उपन्यास पढ्दाखेरि उपन्यासको सारतत्व के भन्न खोजेको छ उपन्यासले त्यति सम्झिए पुग्छ। त्यसमा अरू विस्तृत वर्णन हुन्छ नि, औपन्यासिकता, त्यसको आवश्यकता हुँदैन। यसरी मैले जेलमा बस्दा 14 वर्ष समय बिताउनु थियो र समय बिताउँदा अधिकतम उपयोगी ढङ्गले समय बिताउनु थियो, समयको अधिकतम उपयोग गर्नु थियो।
14 वर्ष।
त्यही मैले कोसिस गरेँ, चाहे चुरोटका खोलमा लेखेर होस्, चाहे चिन्तन मनन गरेर होस्, चाहे पुस्तकहरू पढेर होस्, चाहे व्यायामहरू गरेर होस्। आम रूपमा म बिमारी थिएँ जेलमा। जेलको सारा अवधि जस्तो मेरो स्वास्थ्यमा खराबी रह्यो। त्यस्तै स्थितिमा मैले बिताएँ। तर पनि म आफ्नो ढङ्गले आफ्नो जीवन, आफ्नो समय व्यतीत गर्थेँ भनौँ। जीवनको एउटा खास अवधि त्यसरी व्यतीत